विक्रम सम्वत 2046 सालको अन्त्यतिर नारायणहिटी राजदरबारभित्र एक गोप्य बैठक बस्यो। सो बैठकमा सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द, विश्वबन्धु थापा, राजेश्वर देवकोटा, रामहरि शर्मा, वेदानन्द झा, नवराज सुवेदी सहभागी थिए। राजा वीरेन्द्रले भने, आज म तिमीहरूसँग धेरै कुरा गर्दिन। पञ्चायत व्यवस्थाको संविधानबाट निर्दल भन्ने शब्द हटाउँछु। साथै मेरो अध्यक्षतामा मन्त्रीमण्डल बनाउँछु। तिमीहरू को बस्छौ को बस्दैनौ छोटकरीमा जवाफ देऊ। यसको एकछिनपछि सूर्यबहादुर थापा र रामहरि शर्मा उठेर हिँडे। उनीहरू गएपछि अन्यहरूसँग राजाको बृहत छलफल सुरु भयो। सो छलफलमा के भयो? सूर्यबहादुर थापा र रामहरि शर्मा किन दरबारबाट बाहिर निस्किए? लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउने कुरा कसरी उठ्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। देशको विभिन्न स्थानहरूमा पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन भइरहेको थियो, तर यी सबै अन्यलतालाई बेवास्ता गर्दै विक्रम सम्वत 2046 साल पौष 26 गतेका दिन पश्चिमाञ्चल भ्रमणको सिलसिलामा राजपरिवार पोखरा सवारी भए। यसै समयताका पोखरामा पञ्चायत नीति तथा जाँचबुझ समितिको बैठक बस्यो। सो बैठक सुरु हुन साथ राजा वीरेन्द्रले, मलाई तिमीहरू के भन्छौ भन्ने थाहा छ, म धेरै कुरा गर्न चाहन्न। अब पञ्चायत व्यवस्थाको वार्की पार हुने बेला आयो भने र अगाडि रहेको गोरखापत्र च्यात्दै यसरी नै फैसला हुनुपर्छ। सक्छौ पञ्चायत बचाउने प्रयास गर, सक्दैनौ भने बहुदल आउन देऊ भन्दै आफ्नो कुरा राखे। राजाको यो विचारको समर्थन गर्दै रानी ऐश्वर्यले भनिन्, बहुदल आएमा हामी पनि बेलायतको जस्तो हात खुट्टा बाँधिएका राजा हुनेछौँ, कचकच भन्दा त्यही ठिक छ। त्यसपछि नै सो बैठक खासै अगाडि बढ्न सकेन। विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि देशभरि नै औपचारिक आन्दोलन सुरु भयो। राजा वीरेन्द्र भने कसैलाई नभेटी पोखरामै बस्न थाले। विक्रम सम्वत 2046 साल चैत्र 10 गते पश्चिमाञ्चल विकास क्षेत्रको लामो भ्रमण पूरा गरी राजा वीरेन्द्र र रानी ऐश्वर्य काठमाडौँ फर्किए। राजा वीरेन्द्र काठमाडौँ फर्किएको केही दिनपछि नै परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले मन्त्री पदबाट राजीनामा दिए। यस लगत्तै प्रधानमन्त्री मनिषमान सिंहले मन्त्री हेरफेर गर्ने योजना बनाए। यसबारे राजालाई जानकारी गराउन राजदरबारमा एक छलफल सुरु भयो। सो सानो सभामा राजा वीरेन्द्र, प्रधानमन्त्री मनिषमान सिंह र राष्ट्रिय पञ्चायत र पञ्चायत नीति तथा जाँचबुझ समितिको अध्यक्ष नवराज सुवेदी सहभागी भए। छलफलको क्रममा नवराज सुवेदीले मन्त्री हेरफेर भन्दा पनि प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भन्दै पञ्चायत त गइसक्यो नै, यदि राज संस्था बचाउनु छ भने हामी दुवैले राजीनामा दिउँ र राजालाई अरू कदम उठाउन बाटो दिउँ भन्दै आफ्नो कुरा राखे। तर प्रधानमन्त्री मरिसमान सिंहले राजालाई विश्वस्त पार्दै अर्कै कुरा गरे। उनले राजालाई फकाउँदै भने, अहिले आन्दोलन निकै मत्थर भइसक्यो, गणेशमानज्यू कहाँ पनि कुरा हुँदैछ, बीपी पुत्र प्रकाश कोइरालाको वक्तव्य भोलि आउँदैछ र सरकारले चिन्ता गर्नुपर्ने कुनै अवस्था नै छैन। प्रधानमन्त्रीको सो भनाइप्रति नवराज सुवेदीले असहमत प्रकट गर्दै उनी बाहिर निस्किए। यसको अर्को दिन अर्थात् विक्रम सम्वत 2046 साल चैत्र 19 गते प्रधानमन्त्री मनिषमान सिंहको अध्यक्षतामा 11 मन्त्री, 7 राज्य मन्त्री र 7 सहायक मन्त्रीहरू सहितको नयाँ मन्त्रीमण्डल गठन गरियो। सो नयाँ मन्त्री परिषदमा शैलेन्द्र कुमार उपाध्याय, डाक्टर प्रकाश चन्द्र लोहनी, बद्री प्रसाद मण्डल र लीलाराज विष्ट सहभागी भएनन्। नयाँ मन्त्रीमण्डल बनेसँगै देशभित्रको आन्दोलनले झन उग्र रूप लिन थाल्यो। बाध्य भएर सरकारले काठमाडौँ तथा देशका विभिन्न सहरहरूमा कर्फ्यू लगायो। कतिपय स्थानहरूमा गोली ठोक्ने सम्मको स्थिति देखा पर्यो। आन्दोलन मत्थर हुनको सट्टा झन विशाल बन्दै गयो। बिस्तारै जुलुस दरबारतिर बढ्न थाल्यो।
यसरी जुलुस बिस्तारै हिंस्रक बन्दै गएपछि राजा वीरेन्द्रले तत्कालीन सेना प्रमुख सच्चित शमशेर राणालाई दरबार बोलाए र सोधे, तिमी के गर्न सक्छौ, कन्ट्रोल गर्न सक्छौ? सेना प्रमुख सच्चित शमशेरले जवाफमा भने, सम्भव छैन, धेरै मान्छे मार्नुपर्छ, 400-500 मान्छे मर्न सक्छन्, मार्नुपर्छ भनी हुकुम हुन्छ भने म कन्ट्रोल गर्छु, होइन भने सम्भव छैन। यो सुन्ने बित्तिकै राजा वीरेन्द्र जनता मार्ने पक्षमा रहेनन् र गोली नचलाउन आदेश दिए। यति हुँदा पनि देशभित्रको आन्दोलन रोकिएन, झन बृहत र अनियन्त्रित बन्दै गयो। राजा वीरेन्द्र आसेपासेको जालोमा नराम्ररी जकडिए। विश्वासी बनाउँदाहरूले नै सही जानकारी नगराएको र सही निर्णय लिन समेत नसकेको कारण देश निकै ठूलो खाडलमा जाकिसकेको थाहा पाए। यस लगत्तै राजा वीरेन्द्रले राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदीलाई बोलाएर भने, नवराज, मलाई धोका भयो, सबै ठिक छ भन्दा भन्दै सबै सकिएछ, अब के गर्ने सल्लाह देऊ। राजाले सल्लाह मागेपछि नवराज सुवेदीले केही विकल्पको बारेमा राजालाई अवगत गराउँदै भने, सरकार अब पञ्चायत गइसक्यो, तर राज संस्था बच्छ। प्रधानमन्त्री मरिचमान सिंहलाई खोसी बक्सियोस् र उनको काम कारबाहीमाथि जाँच कमिसन राखियोस्। यस लगत्तै प्रभावशाली व्यक्तिहरू भएको एक मन्त्रीमण्डल बनाई आन्दोलनकर्ताहरूसँग वार्ता गर्ने अधिकार दिइयोस्। यस्तो सल्लाह सुनेपछि राजा वीरेन्द्रले नवराज सुवेदीलाई नै प्रधानमन्त्री बनी सो कार्य अघि बढाउन आह्वान गरे। तर नवराज सुवेदीले आफू र प्रधानमन्त्री मरिचमान सिंहको छवि जनतामा राम्रो नभएको अवस्थामा हामी भन्दा सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाई वार्ता गराउने वा श्री पाँचकै अध्यक्षतामा भूतपूर्व प्रधानमन्त्रीहरू समेत रहेको एक मन्त्री परिषद गठन गरी उनैलाई वार्ता गर्ने अधिकार प्रदान गर्ने विकल्पको जानकारी गराए। यसका साथै नवराज सुवेदीले यी दुई विकल्प मध्ये सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउँदा राम्रो हुन्छ भन्ने सल्लाह दिए। यसको अर्को दिन बेलुकी 7 बजे नारायणहिटी राजदरबारभित्रको मंगल सदनमा सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द, विश्वबन्धु थापा, राजेश्वर देवकोटा, रामहरि शर्मा, वेदानन्द झा, नवराज सुवेदी लगायत अन्य केही उपस्थित भए। सो बैठकमा राजाको प्रवेश हुनासाथ राजा वीरेन्द्रले भने, आज म तिमीहरूसँग धेरै कुरा गर्दिन। पञ्चायत व्यवस्थाको संविधानबाट निर्दल भन्ने शब्द हटाउँछु, साथै मेरो अध्यक्षतामा मन्त्रीमण्डल बनाउँछु। तिमीहरू को बस्छौ को बस्दैनौ, हुन्छ वा हुन्न भन्दै छोटकरीमा जवाफ देऊ। राजा वीरेन्द्रको सोधाइमा कीर्तिनिधि विष्टले राजाको अध्यक्षतामा रहेको मन्त्रीमण्डलमा बस्ने चाहना गरे। लोकेन्द्र बहादुर चन्दले जे हुकुम हुन्छ सरकार, हामी मान्दछौं भने। तर रामहरि शर्माले आँखा राम्रोसँग देख्न नसक्ने भएकोले आफू बस्न नसक्ने जानकारी गराए। सूर्यबहादुर थापाले पनि सरकारलाई केही व्यक्ति बाहिर पनि चाहिन्छ, म सरकारमा सामेल नभइकन बाहिर बसेर सेवा गर्न चाहन्छु भन्दै पन्छिए। अन्य सहभागीहरूले भने राजाको आह्वानलाई समर्थन जनाए। सबैको चाहना बुझेपछि राजा वीरेन्द्रले ल त चित्त नबुझ्ने जति जाऊ र इच्छा हुने जति बस भने। त्यसपछि सूर्यबहादुर थापा र रामहरि शर्मा सो बैठकबाट निस्किए। उनीहरू बैठकबाट निस्कन साथ सहभागीहरूबीच पुनः छलफल सुरु भयो। यसै क्रममा कीर्तिनिधि विष्टले भने, सरकार के गर्न लागि बक्सेको? आगोको भुङ्ग्रा किन शरीरमा राखी बक्सन्छ? यत्रा सरकारका सेवक छौं, कसैलाई बक्से त भइहाल्यो नि। यस्तो आग्रह सुन्ने बित्तिकै राजाले कीर्तिनिधि विष्टलाई सोधे, कीर्तिनिधि तिमीलाई नै दिन्छु, सबै तिमीले नै मिलाऊ। जवाफमा कीर्तिनिधि विष्टले भने, मलाई धेरै पटक निगाह भइसक्यो, अरूलाई बक्सियोस्। त्यसपछि नगेन्द्र प्रसाद रिजालले पनि सरकारको अध्यक्षता गर्न मानेनन् र राजेश्वर देवकोटालाई देखाउँदै उनलाई प्रधानमन्त्री बनाउँदा राम्रो हुन्छ भनी आफ्नो विचार पोके। राजेश्वर देवकोटाको नाममा राजा वीरेन्द्र केही अनिच्छुक देखिए र भने, यिनी भन्दा लोकेन्द्र बहादुर नै सिनियर छन्, लोकेन्द्र बहादुरलाई नै प्रधानमन्त्री बनाउँदा कसो होला? त्यसपछि कोही बोलेनन्। राजा वीरेन्द्रले लोकेन्द्र बहादुर चन्दलाई भने, तिमी नै मन्त्रीमण्डल बनाऊ र बहुदलवालाहरूसँग वार्ता सुरु गर।
यसरी राष्ट्र अत्यन्त कठिन अवस्थामा पुगेको बेला राजाद्वारा लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउने अन्तिम तयारी गरियो। यस लगत्तै बैठक पनि सकियो। यसको अर्को दिन अर्थात् चैत्र 24 गते बिहान 6:45 रेडियो नेपाल मार्फत एक शाही घोषणा भयो। सोही घोषणा मार्फत देशमा शान्ति, सुरक्षा र अमन चैन कायम राख्नु पर्नेमा सो कुरा वर्तमान मन्त्री परिषदले गर्न नसकी जनधनको क्षति भएकोले प्रधानमन्त्री मरिचमान सिंहको मन्त्रीमण्डललाई विघटन गर्दै लोकेन्द्र बहादुर चन्दको अध्यक्षतामा नयाँ मन्त्री परिषद गठन हुने जानकारी गराइयो। यसका साथै जनइच्छालाई नै हाम्रो राजनैतिक प्रणालीको आधार मान्ने परम्परा भएकोले नेपालीको चाहना अनुसार के कस्तो राजनीतिक सुधारहरू हुनुपर्छ भन्ने कुराको सुझाव पेश गर्नको लागि छिट्टै एक संविधान सुधार सुझाव आयोग गठन हुनेछ भनी घोषणा गरियो। सोही दिन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले नयन बहादुर सुवार, पशुपति शमशेर राणा र अच्युत राज रेग्मी गरी 3 जनाको मन्त्रीमण्डल बनाए। मन्त्रीमण्डलको पहिलो बैठकद्वारा नै विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि देशका विभिन्न भागमा घटेका घटनासँग सम्बन्धित कारवाहीको सिलसिलामा थुनामा रहेका व्यक्तिहरूमध्ये फौजदारी अभियोगमा अदालती कारवाही चल्ने बाहेक अरू थुनामा रहेकाहरूलाई छोडिदिने निर्णय गरियो। यसका साथै यो सरकारले पूर्व शर्त र पूर्वाग्रह बिना वार्ता थाल्ने तत्परता जाहेर गर्यो। यसको अर्को दिन नै लोकेन्द्र बहादुर चन्दको नयाँ सरकारले वार्तालाई अघि बढाउन पद्मरत्न तुलाधर र देवेन्द्र राज पाण्डेलाई अनुरोध गरे। सरकारको अनुरोधमा उनीहरूले आफ्नो कार्यलाई अघि बढाउन सुरु गरे, तर आन्दोलन साम्य हुन सकेन। देशको विभिन्न स्थानहरूमा वृहत आन्दोलनका कार्यक्रमहरू हुन थाले। चैत्र 24 र 25 गतेको राजधानी काठमाडौँ लगायत भक्तपुर, ललितपुर पुरै ठप्प रह्यो। कुनै पसलहरू खुलेनन्, यातायातका साधनहरू पुरै बन्द रहे। आन्दोलनलाई हिंस्रक हुन नदिन भन्दै बागमती अञ्चलाधीशले उपत्यकाभित्र कर्फ्यूको आदेश जारी गरे। यी सबै घटनाहरूलाई राजा वीरेन्द्रले निकै सूक्ष्म तरिकाले अध्ययन गर्न सुरु गरे। अन्ततः राजा वीरेन्द्र आन्दोलनकर्ताहरूसँग सहयात्री भएर अघि बढ्न सहमत भए र चैत्र 26 गते राति नै राजनीतिक दलहरूमाथि लगाइएको प्रतिबन्ध फुक्का गरेको घोषणापत्र प्रसारण गर्न लगाए। यसको अर्को दिन अर्थात् चैत्र 27 गते देशका विभिन्न स्थानहरूमा लगाइएको कर्फ्यूहरू हटाइयो। आन्दोलनकर्ताहरूले राजधानी लगायत धेरै स्थानहरूमा बाजागाजासहित अबिर दलेर विजयको खुसियाली मनाए। यसको 11 दिनपछि अर्थात् विक्रम सम्वत 2047 साल वैशाख 6 गते लोकेन्द्र बहादुर चन्दले दिएको राजीनामा स्वीकृत गर्दै राजा वीरेन्द्रद्वारा कृष्ण प्रसाद भट्टराईलाई नयाँ प्रधानमन्त्री बनाइयो। यसरी 30 वर्षसम्म राजाको सर्वोच्च शक्ति रहेको दलविहीन पञ्चायती व्यवस्थाको अन्त्य हुन गयो र लोकेन्द्र बहादुर चन्द पञ्चायती व्यवस्थाको अन्तिम प्रधानमन्त्री बने। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।